हाई नमस्ते सबैजनालाई जोरले। मेरो बुढा चाहिँ ड्युटीबाट आएर खाना खाएर भाँडा धस्काउन जानुभएको छ।
50 पिल्स यसरी दिने हो। साइकल हेर्नु न यहाँ। Good morning, good morning. अच्छा।
हाई नमस्ते सबैजनालाई जोरले। म आज फेरि आफ्टर 1 इयर पछि म आफ्नो युट्युब च्यानलमा फेरि ब्याक भएको छु। अब साथीहरूलाई नयाँ नयाँ कुराहरूको अब विकली हुन्छ या स्पेसल ओकेजनहरू हुन्छ, म अपडेट गर्दै जान्छु। हजुरहरूले माया गरेर हेरिदिनु होला। ल अब चाहिँ म रेडी भइसकेको, अब म ड्युटी जाँदैछु। म ड्युटी चाहिँ कसरी जान्छु, कहाँ जान्छु त्यो चाहिँ म हजुरहरूलाई देखाउँदै जानेछु। सो ओके, let's see. बुढा ड्युटीबाट आइसक्नु भएको छ, उहाँको चाहिँ नाइट ड्युटी, मेरो डे। यो चाहिँ मलाई पानी राखिदिनु भएको अरे क्या, म चाहिँ पानी पिएर जाऊ भन्नुहुन्छ नि। यो एक गिलास पानी बिहान बिहानै पिएर जानुपर्छ, फेरि यहाँ सुस्त बोल्नुपर्छ क्या, यताउता सुतिरहेको हुन्छ। सो ल साथीहरू, म पानी पिउँछु ल। अब हेर्दै जानु, अहिले मेरो बुढा आउनुहुन्छ। हामी फ्यामिली बसेको छौँ। म दुबईमा छु नि त अहिले। सो 1 इयर भइसक्यो म दुबई आएको। अनि मैले चाहिँ भिडियोहरू अपलोड गर्नु पाएको पनि थिएन। सो त्यसले गर्दाखेरि अब त्यस्तै समथिङ समथिङ अब बिजी नै भएँ। एक सालसम्म भन्दा पनि 6-7 महिना 8 महिना बिजी नै भएँ। अनि सो बिचबिचमा चाहिँ मैले राखेको थिइनँ। अब चाहिँ म कन्टिन्युली डेली भ्लग नराखे पनि विकली अनि सम स्पेसल अब यसरी म राख्दै जानेछु, हेर्दै जानु होला। ल म चाहिँ पानी पिएँ ल। मेरो बुढा चाहिँ ड्युटीबाट आएर खाना खाएर भाँडा धस्काउन जानुभएको छ। म चाहिँ मेरो टाइम भइसक्यो, म ड्युटी जानुपर्ने हुन्छ। उहाँ चाहिँ अब आएर सुत्नुहुन्छ, फेरि नाइट ड्युटी छ भोलि पनि। सो के गर्नु साथीहरू, परदेशमा डे नाइट चल्छ बुढोको। मेरो त अब फिक्स ड्युटी हो, बुढाको चाहिँ रेस्टुरेन्ट लाइन हो नि, अनि त्यही भएर डे नाइट चल्छ उहाँको चाहिँ। सो
ल साथीहरू, म चाहिँ हिँडेको। अब म हजुरहरूलाई बाटोहरू देखाउँदै जान्छु ल, कसरी जान्छु भनेर। ए म त अर्को चप्पल लगाउनु पर्यो। ड्युटी हिँड्न लागेको म मेरो बुढोलाई देखाउँछु है।
तिमी जाऊ, म गएर आएँ ड्युटी।
भनिदिइसकेको छु।
हो ल, ओके, ल बाई।
Okay, bye bye, टाटा। के गरे यता हेर्नु त, के गरे?
जाऊ जाऊ जाऊ, राम्रोसँग जाऊ, राम्रोसँग।
Bye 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 bye.
ल by.
Handshake.
जाऊ कि जाऊ।
Bye bye, tata tata.
ल ल।
ल म चाहिँ ड्युटी हिँडेको। ल हिँड्यो हिँड्यो। ल यो चाहिँ मेरो बिल्डिङको बाहिर निक्लिने ठाउँ हो। म चाहिँ अब बाहिर निक्लिएर जान्छु। साथीहरू हेर्दै गर्नु ल, यो आउट भ्यू हो। म बिल्डिङबाट बाहिर निक्लिएँ। अब हजुरहरूलाई म देखाउँदै जान्छु ल। यसरी जानुपर्छ म ड्युटी जाँदाखेरि चाहिँ 15 मिनटमा म मेरो ड्युटीमा पुगेको हुन्छु। सो हेर्दै जानु साथीहरू। यो चाहिँ highway, on the way highway. यसरी अब यता यसरी जानुपर्छ है। अब हाइवे हो यो। मेरो मोबाइल हल्लिरहेको छ होला। अब जस्तो भए पनि हेर्दै जाउँ न त कसरी जान्छु म भनेर। जाने बाटो त त्यहाँबाट पनि गइन्छ, तर म यहाँबाट जेब्रा क्रसिङ गर्छु ल। है यसरी गाडी आउँछ उताबाट, फेरि यताबाट पनि गइन्छ। म यो बाटो जान्छु सर्टकट। साथीहरू म चाहिँ सर्टकट लाग्दिएँ, सर्टकट सर्टकट साथीहरू, यसरी गल्ली गल्लीको सर्टकट लिएर म हिँडिदिन्छु क्या। टर्नले टर्न, टर्नले टर्न, यसरी म फेरि आएँ त्यही बाटो। फेरि यसरी जान्छु, यसरी म पुग्छु नि साथीहरू। चक्लेट मिठाई के के पर्फ्युम सर्फ्युम के के चाहिएमा म जाने चाहिँ ऊ त्यो ठाउँबाट जाने हो। त्यहाँबाट बोट चढेर पारी पुग्छु म। यो भन्छ यसलाई बर्दुबई भन्छ यो ठाउँलाई। पारी डेरा जानुपर्छ म काम गर्नु। कसै कसैहरू अब मेट्रोबाट जाने ठाउँहरू पनि छ होइन। सो म चाहिँ बोटबाट जानुपर्ने नजिक पर्छ नि त, अनि सो म बोटको सहारा लिन्छु। बोटबाट ट्याक्क पारी जान्छु। सब ड्युटी जाने टाइमिङ यही हुन्छ, सब बोटबाट जान्छ नि त। अनि सो बोटबाट जान्छु म। अनि टाढा हुनेहरू मेट्रोबाट जानुहुन्छ, मेट्रो जानुको लागि अझै उता जानुपर्छ। म चाहिँ बोटमा जान्छु। फुल जाएगा ना? ओके। चाहिँ बोटमा बसिसकेँ। यो बोट हो यो। यहाँ सब ड्युटी जाने मान्छेहरू नै बस्नुहुन्छ यो बेलामा सबै। अब यो बोट हो, यस्तो हुन्छ बोटहरू यहाँको। यहाँबाट चढेर जाने हो पारी। ओके, पानी हेर्नु न, पानी यो माथिसम्म पनि हुन्छ कहिले कस्तो पानीहरू माथिसम्म। अहिले त तल छ, घरिघरि माथिसम्म आइपुग्छ। चल्दियो बोट, चल्दियो, अब जानु पर्यो। एउटा बोटमा 20 जना राख्छ के मान्छेहरू, 20 पर्सनहरू राख्छ। अनि वान पर्सनको 1 दिराम लिन्छ नि त। अनि त्यही भएर अब यसरी जाने हो। हेर्दै जानु ल। यहाँ मलाई पैसा दिनु पर्यो, अब पैसा चाहिँ दिइहाल्नु पर्यो। पैसा चाहिँ यो दुईटा 50 पिल्स यसरी दिने हो। ओके, ल हेर्दै जानु कस्तो राम्रो भ्यू छ है, हेर्दै। ल यो अर्को बस बनायो, सरी बोट स्टेसन आयो। यो अब बोट रोक्ने बेला भयो। सुरु सुरुमा त कस्तो हुन्थ्यो भन्दाखेरि त्यहाँ ठोकिँदाखेरि के सिधै त्यहाँ ठोकिँदाखेरि त उछुटेला जस्तो हुन्थ्यो नि त। कसै कसैले त स्पिडमा ल्याएर ड्याम्मै ठोकिदिन्छ क्या। आजको चाहिँ सोलो छ, त्यो हल्लो हुन्छ। ल हेर्नु, अब यो रोक्छ यहाँ अनि जाने त्यहाँबाट यसरी। Let's see. लु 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 लु, जाम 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 जाम। यहाँ पनि एउटा सिग्नल आयो फेरि, जेब्रा क्रसिङ सिग्नल गइसक्यो। अब फेरि यहाँ वेटिङमा बस्नु पर्यो सिग्नलको लागि। खुल्यो साथीहरू, ल लागेको। ल हेर्दै जानु, हेर्दै जानु, म देखाउँदै जान्छु ल। ओल्ड बलदिया स्ट्रिट भन्छ यसलाई। यो हेर्नु ल, टुरिस्टहरू यसरी आउनुहुन्छ यहाँ। आज कति, अहिले त केही छैन, यहाँ त कति भिड हुन्छ, खुट्टा राख्ने ठाउँ हुँदैन हिँड्नुको लागि पनि त्यति धेरै। अब यो जाडो सामा त एकदमै घुम्नु आउनुहुन्छ। म जाँदाखेरि चाहिँ नि यताको बाटो पनि जान्छु सर्टकट, तर म हजुरलाई स्ट्रेट बाटो देखाउँछु ल। अहिले चाहिँ म स्ट्रेट बाटो हिँड्ने बाटो देखाइदिन्छु ल।
यो चाहिँ मुसिक बजार भन्छ, एकदम पुरानो बजार हो। यहाँ चाहिँ सबै खजाना वजाना सबै पाउँछ यहाँ तपाईँको। यहाँ दुबईको फेमस देरा, दुबईको मार्केट हो यो। यस्तो चिजहरू पाउँछ यहाँ, के के हो के के यस्तो छ पसलहरू छ बजार मार्केट। यो जान्छ स्टेट गोल्ड सुक, गोल्डको बजार जान्छ। म यो लाइन जानुपर्छ तपाईँको, यो लाइन हुँदै जान्छु म। यो चाहिँ सबै मार्केटिङ कपडा लाइन हो। म कपडा पसलमा काम गर्छु। यहाँ पनि एउटा जेब्रा क्रसिङ गर्नुपर्यो। म चाहिँ चाइनिजको होलसेल कपडा, लेडिजको कपडा पसलमा काम गर्छु। सो यो चाहिँ स्ट्रेट जानुपर्छ यसरी, यो स्ट्रेट बाटो हिँड्दा हिँड्दा जाने हो। म आज भिडियो बनाउनु भएर थोरै लेट भएको। यो साइकल हेर्नु न यहाँ, आज थोरै लेट भयो, 3-4 मिनट। यस्तो कपडा पसलहरू 3-4 मिनट लेट भयो, नत्र भने म 15 मिनटमा पुग्छु क्या त्यहाँबाट यहाँ। यसरी जाने हो। मेरो कपडे पसलहरू छ यहाँ सबै, सब होलसेल हो है साथीहरू, सब होलसेल हो। यता पनि होलसेल हो, यो पनि होलसेलै हो। सबै आफ्नो आफ्नो उस छ, होलसेल हो, होलसेलै होलसेल, सबै होलसेल हो, होलसेलै होलसेल होलसेल होलसेलै होलसेल। यो युगान्डा अफ्रिकनहरूले लगाउँछ क्या यसरी कपडाहरू धेरै जस्तो। अफ्रिका, युगान्डा, सुडानी, आसमारा हो कि कहाँ भन्ने ल होइन, यो टर्न लिने म यहाँ चाहिँ। त्यहाँ ऊ त्यो पर पनि एकजना नेपाली भाइले काम गर्नुहुन्छ, चितवनतिरको रहेछ। यो बेबी किड्सको लागि यो म ल हेर्नु, म व्यापारी भएपछि सबैले चिन्छ के। यसरी टर्न लिनु पर्यो। यो चाहिँ मस्जिद हो है, मस्जिद हो यो मस्जिद। यहाँ चाहिँ यो चाहिँ मेरो मार्केट आयो, पसल मार्केट सबै घुम्यो। यता अर्को मार्केट छ, त्यहाँनिर एकजना नेपाली दाइ हुनुहुन्छ काम गर्ने। यसरी आयो। यो चाहिँ मेरो पसल हो है। म चाहिँ हाई बोले, good morning good morning good morning. अच्छा, अब चाहिँ म चाहिँ चाबी खोल्नु पर्यो साथीहरू, चाबी खोल्नु पर्यो पहिला। ल मैले चाहिँ पसल खोलेँ साथीहरू, मेरो पसल हेर्नुहोस्। लाइट बाल्छु ल म, कता छ यो लाइट पनि। ओहो हो हो, ल मेरो पसल आइपुगेँ म। यो चाहिँ मेरो पसल हो साथीहरू है त, पसल हो, पसल पसल पसल। के गर्नु, यस्तै हो विदेशी जिन्दगी, न रोएर रुन सकिन्छ न हाँसेर हाँस्न सकिन्छ, जिन्दगी डामाडोल छ। ओके साथीहरू, म चाहिँ पसलमा आइपुगेँ। मेरो ड्युटी टाइम चाहिँ बिहान 9:30देखि 1:30 बजेसम्म हुन्छ, अनि 1:30देखि 4:30 बजेसम्म ब्रेक, अनि 4:30 बजेदेखि फेरि राति 9:30 बजेसम्म फेरि ड्युटी, अनि छुट्टी, अनि विकली अफ छ मेरो सन्डे। सो विदेशी जिन्दगी यस्तै छ, भनेको बेलामा भिडियोहरू बनाउन सकिएन अनि अपलोड गर्न सकिएन। आफ्टर लङ टाइम अब 1 इयर पछि ब्याक भएको छु। सो अब हेर्दै गरौँ, मैले जति सक्छु त्यति भिडियोहरू राख्दै जानेछु। हजुरहरूले माया गरेर हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे गर्नु छ सबै गर्नुहोला। त्यति नलेज त छैन, त्यही पनि युट्युबहरूको बारेमा त अब म पनि नयाँ युट्युबर भएकोले गर्दा म नेपाल हुँदाखेरि भर्खरै स्टार्ट गरिरहेको थिएँ, अनि यहाँ आएपछि थोरै ब्याक भएँ। सो त्यसको लागि चाहिँ नि I'm अब बिजी। सो अब हेर्दै जाउँ अब कस्तो हुन्छ। अब म चाहिँ मेरो ड्युटीमा आइपुगेँ। अब ड्युटी भनेको ड्युटी हो, ड्युटी गर्नै पर्छ साथीहरू। अब मेरो स्टार्ट भइसक्यो ड्युटी। सो ओके, आजलाई चाहिँ यति, अब पछि फेरि भेटौँला। Bye bye.
म नास्ता खान्छु। बाई।